गैर आवासीय नेपाली संघको नवौं विश्व सम्मेलन मंगलबारदेखि राजधानी काठमाडौँमा हुने भएको छ। संघले सोमबार राजधानीमा पत्रकार सम्मेलन गरी नवौं विश्व सम्मेलनको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। सम्मेलनमा 81 मुलुकका गैर आवासीय नेपाली प्रतिनिधिहरू स्वदेशी विदेशी सहभागी समेत गरी 2500 बढीको सहभागिता रहने संघले जनाएको छ। सम्मेलनले संघको नयाँ नेतृत्व पनि चयन गर्दैछ। म मेरो एनआरएनए र मेरो नेपाल भन्ने मूल विषयमा आधारित भएर हुन लागेको सम्मेलनको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीबाट हुने संघले जनाएको छ।
म मेरो एनआरएनए र मेरो नेपाल मूल विषयमा आधारित भएर यस वर्षको नवौं गैर आवासीय विश्व सम्मेलन तथा गैर आवासीय नेपाली संघको अन्तर्राष्ट्रिय महाधिवेशन 2076 असोज 28 देखि 30 गतेसम्म अर्थात् 15 देखि 17 अक्टोबर 2019 मा काठमाडौँमा आयोजना हुन गइरहेको छ। सम्मेलनको समुद्घाटन सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुहुनेछ भने समापन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुहुनेछ।
यसैबीच संघले बालुवाटार स्थित भवन निर्माणका लागि खरिद गरिएको जग्गामा सर्वसाधारण नेपालीहरू जस्तै गैर आवासीय नेपालीहरू ठगिएको बताएको छ। पत्रकार सम्मेलनमा संघका महासचिव बद्री केसीले राज्य संयन्त्रलाई विश्वास गर्दा आफूहरू ठगिएको बताउनु भएको हो। विदेशमा बस्ने भएकाले नेपालका कानुनबारे धेरै जानकार नरहेको भन्दै उहाँले संघको आफ्नै भवन बनाउने उद्देश्यले सन् 2011मा संघको भवन निर्माणका लागि जग्गा खरिद गरेको र सो क्रममा नेपाल सरकारले 50 लाखभन्दा बढी मिनाहा दिएको पनि जानकारी दिनुभयो। तर जग्गा खरिद गर्ने क्रममा आफूहरू ठगिएको गुनासो उहाँले गर्नुभयो।
हामीले 2011बाट गैर आवासीय नेपाली संघको आफ्नै भवन होस् भनेर संसारभरिका नेपालीहरूबाट पैसा जम्मा गरेर हामीले यो जग्गा किनेकै हौँ। हाम्रो संस्थाको नाउँमा यो जग्गा छ। हामी विदेशमा बस्ने नेपालीहरूलाई नेपालभित्रको कानुन, नेपालभित्रको यी सबै ब्युरोक्रेसीहरू त्यति धेरै जानकारी छैन। हाम्रो संस्थाले 12 करोड 70 लाख रुपियाँ तिरेर जुन लाल पूर्जा सहित जग्गा किनेको थियो, त्यो जग्गामा हामीले घर बनाएका छौँ।
राजधानीको होटल हायात रिजेन्सीमा हुने सम्मेलन असोज 28 देखि 30 गतेसम्म चल्नेछ। सन् 2003 देखि विदेशमा छरिएर रहेका गैर आवासीय नेपालीहरू समेट्ने क्रममा संघले 80 भन्दा बढी मुलुकमा आफ्नो राष्ट्रिय समन्वय परिषदहरू गठन गरिसकेको छ।